Everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ म फ्यामिली टुरमा जाँदैछु। डेस्टिनेसन चाहिँ के भन्छ त्यसलाई, सिङ्गल ट्री। अनि खासमा चाहिँ के भयो भन्दाखेरि लगभग कति एक महिना अगाडि नै होला हौ, एक महिना अगाडि भन्दा पनि 25 दिन भयो होला। हामी चाहिँ स्याटरडे पारेर सिङ्गल ट्री घुम्न गएको थियौँ। अनि स्याटरडे चाहिँ यति प्याक हुँदो रहेछ कि यति प्याक हुँदो रहेछ, हाम्रो त्यो पिङ खेल्ने पालो नै आएन क्या गाइस। टिकट काट्यौँ तर पिङ खेल्ने पालो नै आएन। अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ अब टिकट किनिसकेको थियो, सो सेल गरेर फर्किनु पऱ्यो भनेर त्यहाँनिर सेल गर्नुको लागि जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ के भन्यो भने के को टाटा टुटु हो यो। अनि त्यहाँनिर सेल गर्नु जाँदाखेरि चाहिँ के भन्यो भने सेल गर्नु पर्दैन, एक महिनासम्म यसको भ्यालिडेट रहन्छ, सो एक महिना पछाडि आउनुभयो भने पनि हुन्छ, यो टिकटले काम गर्छ भन्यो। भनेर चाहिँ त्यहाँ जानकारी पाएपछि चाहिँ अनि भन्ने चाहिँ त्यहाँ जानकारी पाएपछि चाहिँ अनि हामी चाहिँ ल ठिकै छ, अब एक महिनापछि भए पनि जाउँला भनेर चाहिँ फर्केर आएको थियौँ। अनि फाइनली आज बल्ल बल्ल टाइम मिलाएर, टाइमै नमिल्ने के, अनि बल्ल बल्ल टाइम मिलाएर आज चाहिँ पिङ खेल्न जाउँला भनेर छोरीलाई लिएर जाँदै गरेको। छोरी त खेल्न मान्दैन, डराउँछ, हेरौँ खेल्छ कि खेल्दैन भरे। डराउनु चाहिँ पुरै डराउँछ ऊ, अस्ति पनि नमानेको हो, र पनि मम ड्याडसँग चेपेर राख्दाखेरि चाहिँ मान्ला कि भन्ने हो। अनि अहिले चाहिँ म भद्रकालीको तेर्सोमा छु, भद्रकालीदेखि वरतिरको तेर्सोमा जाँदैछु, हेरौँ कस्तो हुन्छ। एकपल्ट रहर चाहिँ लागेको थियो खेल्न, त्यो पिङ खेल्न मलाई पनि। धेरैजनाले टिकटक बनाएको चाहिँ देखिरहेको थिएँ मैले, धेरैजनाको टिकटक चाहिँ देखेको थिएँ। अनि त्यही रहर लागेर गएको पिङ खेल्नलाई भनेर। हेरौँ। यो चाहिँ भद्रकालीको petrol pump, army petrol pump. यहाँ चाहिँ यति धेरै गाडीको लाइन हुन्छ नि, सबैभन्दा धेरै गाडीको लाइन यहाँ हुन्छ जस्तो लाग्छ मलाई, पेट्रोल हाल्ने गाडीको लाइन। किनभने आर्मी पेट्रोल पम्प, पुलिसको पेट्रोल पम्प, अनि त्यसपछि साझा पेट्रोल पम्प, यिनीहरू चाहिँ अलिकति ट्रस्टेडहरू हो नि त काठमाडौँमा, शुद्ध पेट्रोल पाउँछ भन्ने चाहिँ छ नि त। त्यही भएर धेरै मान्छेहरू चाहिँ यहाँनिर चाहिँ आइरहेको छन्। धेरै मान्छे चाहिँ यहाँ लाइन लागेर भए पनि पेट्रोल लगाएर हुन्छ। अनि राइट now हामी चाहिँ शहीद गेट पुग्यौँ। अब त्यसपछि म चाहिँ भित्रको बाटो जाने विचार गरेको छु, कस्तो छ भिडभाड थाहा छैन। यो धरहरादेखि सिधै भित्र छिरेर ठिक्क हरियो लाइट बलिरहेको रहेछ, ग्रिन लाइट, यसो छिर्न पाइहाल्यो, नत्र यहाँ एकछिन अड्किनु पर्ने हुन्थ्यो। अनि देखाउने छु आज तपाईँहरूलाई सिङ्गल ट्री कस्तो रहेछ के रहेछ। कस्तो इरिटेट लाग्दो साउन्ड हो, छ्या। त्यसलाई अगाडि जान दिनु पर्ला यार। कति इरिटेट लाग्दो साउन्ड यार, कति ठुलो साउन्ड बनाएको क्या यार।
गाइज अहिले चाहिँ म वीरेन्द्र हस्पिटलको चाहिँ आर्मी क्याम्प एरियातिर पुगिसकेको छु। अब धेरै छैन पुग्नलाई सिङ्गल ट्री। अनि गाइज आज चाहिँ म अघि कति बिहान 6 बजे उठेको उठ्न चाहिँ, तर काममा चाहिँ म कति 7:30तिर काममा गएको, काममा निस्केको होला। अनि त्यसपछि चाहिँ नन स्टप म कति बजेसम्म भन्दाखेरि 2 बजेसम्म काम गरेँ। अनि यति थाकेको छु नि गाइज, वास्तवमा भन्नुभन्दा म यति थाकेको छु, मलाई अहिले बोल्ने पनि मुड छैन क्या गाइज। वास्तवमा चाहिँ बोल्ने पनि मुड छैन, म यति अल्छी गरी गरी बोलिरहेको छु नि। तर कस्तो भने अब मैले पहिला नै प्रमिस गरिसकेको थिएँ फ्यामिलीलाई चाहिँ आज घुम्न जाने भनेर। यो चाहिँ सैनिक सङ्ग्रहालय हो, मिलिट्री म्युजियम हो यहाँ चाहिँ। अनि अब मैले चाहिँ मेरो फ्यामिलीलाई चाहिँ ठिकै छ सोमबार जाने जसरी पनि भनेर चाहिँ प्रमिस गरिसकेको थिएँ, त्यही भएर चाहिँ मात्रै आएको हो। प्रमिस गरिसकेपछि नजाँदाखेरि फेरि उनीहरू चित्त दुखाउला होइन, बिचरा कहिलेदेखि रहर बुनिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ मात्रै आएको हो गाइज म, नत्र भने यस्तो थाकेको छु रियल्ली, मलाई बोल्न पनि अल्छी लागिरहेछ। म टक्कसँग बेडमा ढक्क ढल्न पाएँ कस्तो आनन्द हुन्थ्यो होला जस्तो फिल भइरहेछ क्या मलाई। पुरै थाकिरहेको छु गाइज, ज्यादा धेरै थाकिरहेको छु म। त्यहीमाथि धेरै जस्तो आज ट्रिपहरू पनि कस्तो भने लामो लङ ट्रिपहरू मात्रै कुद्यो क्या, त्यही भएर रेस्ट पनि अलिक कम नै भयो। अब सर्ट ट्रिपहरू गरेको भए चाहिँ अलि रेस्ट पनि हुन्थ्यो होइन, छोटो एकैछिन 5-10 मिनट कुद्यो रेस्ट गऱ्यो एकछिन हुन्थ्यो। तर आज चाहिँ अलि लामो लामो मात्रै ट्रिप गरेकोले गर्दाखेरि चाहिँ हाई आइरहेछ मलाई रियल्ली। अनि लामो लामो मात्रै ट्रिप गरेकोले गर्दा चाहिँ खासै रेस्ट पनि पाइएन। फाइनल्ली गाइज स्वयम्भू चोक पुग्यो, स्वयम्भू चोक पुग्यो। अब सिङ्गल ट्री चाहिँ प्रायः सबैलाई थाहा नै होला कताबाट जाने भनेर, जो जसलाई थाहा छैन उहाँहरूको लागि है भनिदिन्छु। सिङ्गल ट्री जाने चाहिँ अब यहाँ अगाडि चोकबाट सिधा भित्र माथि जाने हो है, लाग्छ प्रायः सबैलाई नै थाहा होला। यो अगाडि पिकअप लागेर बाटो छेकेर गिद्दी गऱ्यो यार। अगाडि चाहिँ पठाउवाला ब्रदर जाँदै हुनुहुँदो रहेछ। ओके अब चाहिँ हल्का कच्ची बाटो छ, बाटो डिस्टर्ब डिस्टर्ब छ यो बाटो चाहिँ। यो कस्तो भने काठमाडौँमा गाइस नेता नहिँड्ने बाटो, नेताहरू हिँड्नु नपर्ने बाटो चाहिँ बनिनै बनिँदैन क्या, हतपत बनिन्छ तर साह्रै धेरै टाइम पछि मात्रै बनिन्छ, साह्रै धेरै टाइम लाग्छ क्या नेताहरू नहिँड्ने बाटो पिच हुनलाई। नेताहरू हिँड्ने बाटो चाहिँ छिटो छिटै पिच हुन्छ होइन, नेताहरू हिँडिराख्नु पर्ने बाटोहरू चाहिँ। तर नेताहरू नहिँड्ने बाटो चाहिँ यस्तै हो गाइस, बनिनै अब कत्रो टाइम लाग्दैन क्या यो। अब एक वर्षभन्दा धेरै भयो होला यो यसरी खनेर छोडेको, स्टिल जस्ताको तस्तै छ, बनिँदैन। एक वर्ष नै 2 वर्ष नै भयो होला, 2 वर्षभन्दा पनि पो धेरै भयो होला सायद। यहाँ पनि पठाउको ब्रदर आउनुहुँदो रहेछ। सिङ्गल ट्री भनेको चाहिँ ऊ त्यो हो गाइस, ऊ यो रुख अस्ति हामी आउँदाखेरि चाहिँ त्यसको एउटै पनि पत्ता थिएन, अहिले चाहिँ पुरा पत्ता पलाएर हरियो भएको रहेछ। अब सिङ्गल ट्रीको लागि चाहिँ गाइस यहाँबाट हामी राइट हानेर जाने हो, राइट लाएर। अनि यहीँ माथितिर सिङ्गल ट्री चाहिँ यहाँको बाटो चाहिँ बब्बाल लागेको छ। बाटो देखाउँछु कहाँ छ पार्किङ भन्दा पार्किङ चाहिँ यहाँ अलि तलतिर रहेछ गाइज। अस्ति आउँदा चाहिँ मैले अलि तल पार्क गरेको थिएँ, त्यही भएर यताको चाहिँ पार्किङ एरिया मलाई थाहा भएन। सो यहाँ रहेछ, यो सबै पार्किङ एरिया नै रहेछ। आज खासै मान्छे छैन रहेछ जस्तो लाग्यो है मलाई। पुगिसकेको छु सिङ्गल ट्री। जस्ट अब एउटा सिँढी उकालो क्रस गर्न मात्रै बाँकी छ। अनि अब पार्किङको लागि चाहिँ यहाँनिर अब टिकट लिनुपर्ने हुँदो रहेछ, पे गर्नुपर्छ अगाडि नै। कति हो? 30 रुपिज। गाइज यहाँ चाहिँ यस्तो रहेछ, फर्स्टमै पे गरेर चाहिँ जानुपर्ने हुँदो रहेछ। सो म पे गरिहाल्छु। अरे मैले पे गरिसकेँ। अनि यहाँ चाहिँ यस्तो सिस्टम रहेछ, अरू ठाउँ चाहिँ कस्तो हुन्छ भने कति आवर बस्यो कति टाइम बस्यो त्यो अनुसार चाहिँ बाइक पार्किङको चार्ज लिन्छ। तर यहाँ चाहिँ फर्स्टमै पे गरेर जानुपर्ने हुँदो रहेछ। सो अब 30 रुपिस। अनि तपाईँले चाहिँ अब जस्ट पुगेर फर्किहाल्नु भयो भने पनि 30 रुपिस पे गर्नै पऱ्यो। तपाईँ गएर 5 घन्टापछि फर्किनु भयो भने पनि 30 रुपिस चाहिँ तिर्नु पऱ्यो। त्यो रहेछ यहाँ चाहिँ एउटा तरिकाले प्रफिट, एउटा तरिकाले घाटा, डबल रहेछ। यहाँ चाहिँ पठाउको रिक्वेस्ट आए जस्तो छ, ट्याक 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 बजिरहेछ। यो चाहिँ हेभी उकालो छ गाइज। मलाई सबैभन्दा बबाल लागेको यहाँको यो बाटो हो गाइज। हिँड नानी, मलाई पो ठेल्छ भर्खर। यो चाहिँ यस्तो उकालो छ नि गाइज, मैले चाहिँ मेरो हेलमेटबाट निकालिदिनु पऱ्यो गोप्रोलाई। अनि गाइज यो चाहिँ यस्तो उकालो छ, यो चाहिँ नाक ठोक्ने उकालो छ क्या गाइज। कस्तो मेरो यस्तो उकालो छ, यस्तो उकालो छ, कुरा नगरौँ गाइज। हेर्नुहोस् यति उकालो छ, तर क्यामेरामा चाहिँ त्यस्तो उकालो नदेखिने रहेछ गाइज। तर उकालो चाहिँ यो चाहिँ हेभी उकालो छ, नाक ठोकिने उकालो नै छ गाइज। एकचोटि यो सिँढी चढेर माथि पुग्दाखेरि चाहिँ फाँक नै भइन्छ। अस्ति नै म फाँक भएको। फाइनली सिँढी क्रस गाइज। यहाँ पुगेपछि चाहिँ सास आउँछ, एकचोटि देखाइदिन्छु तपाईँहरूलाई। तल मान्छेहरू जाँदै हुनुहुँदो रहेछ। सो त्यति क्लियर राम्रो आएन। यो चाहिँ यस्तो उकालो छ, यस्तो उकालो छ, नकुरा गरौँ। अस्ति हामी आउँदा चाहिँ यो एरियामा सबै मान्छेले भरेको थियो। एन्ड then यो एरिया पनि सबै मान्छेले भरेको थियो। Hello hi. अनि अस्ति हामी आउँदाखेरि चाहिँ यो रुख पनि अहिले चाहिँ हरियो भएछ। अस्ति हामी आउँदा चाहिँ एउटै पत्ता पनि थिएन यो रुखमा। यहाँ चाहिँ मान्छे नै मान्छे बसेको थियो। फाइनली यो पिङ खेल्नलाई आएको गाइज हामी। यहाँदेखि लुक्स चाहिँ दामी देखिन्छ फेरि काठमाडौँ भ्याली चाहिँ गाइज। स्वयम्भू डाँडा परको बिचको सानो डाँडा स्वयम्भू भयो। अनि त्यसपछि यो देखिएको सबै भ्याली। कहाँ गएछ मेरो मान्छेहरू त छैन त नि। ए यहीँ उभिरहेको रहेछ, आफ्नो मान्छेहरूलाई नचिनिरह। ए भ्याली गाइस, त्यो ग्राउन्ड त ए सशस्त्रहरूको ग्राउन्ड रहेछ, बब्बाल पो रहेछ।
हामी नै खेल्थ्यौँ यो दुइटै टिकटको।
भइहाल्छ त नि।
अब यहाँ खेल्नु फेरि यहाँ नि खेल्नु।
गाइज ल फाइनली गाइज ल यो पिङ खेल्न आएको हामी, अस्ति छोडिएको थियो टिकट, त्यही भएर यो चाहिँ मजा आउँछ गाइज।
तल्लोमा खेलेर यहाँ आउनु अरे लु सुरुमा।
हामी फर्स्टमा सानो पिङ खेल्ने भयौँ गाइज, त्यसपछि मात्रै ठुलो खेल्ने कुरा भयो। सो फर्स्टमा यो पिङ खेल्ने भयौँ हामी। छोरी पिङ खेल्ने होइन? होइन हो कि होइन? खेल्नु हुने कि नखेल्नु हुने पिङ? पिङ खेल्नु हुने कि नखेल्नु हुने भन्नु?
खेल्ने भन।
उसो भने फर्केर जाउँ, जाउँ उसो भने जाउँ, गइहालौँ।
जाडो भयो।
कसले हल्लाउँछ यहाँ चाहिँ? हजुर।
खाजा खान
राति ल।
I grew up in a place where they told you what to chase, told you how to run the race. Every move was on the page, but I didn't like their way. Had to fight and misbehave, had to find a way to change, had to leave to find my way. Caught up in a daydream, I be in my mind up there almost daily. It's how I pass time, no opinions safely. It's how I understand what I want in this place, see. Cause everybody wanna tell you bad things, what could go wrong, what fame brings, but success is a finicky thing, and if you ain't sure, no, it'll never be. And I don't wanna let myself down, myself down.
My fate, you won't understand it. All alone, that's okay. People, I can't stand them. They don't want me to change, keep me where I'm standing. And I don't wanna be where I am, and I want something more, take a chance. It could be possibly my last dance, my last dance. And I don't wanna let myself down, myself down. I don't wanna let myself down, myself down.
त्यसले कहाँ के गरेर त्यसले नै टिकट काटिदिएको नि त हाम्रो।
अब यो ओह्रालो गाइज, यो ओह्रालो चाहिँ यस्तो ओह्रालो छ नि गाइज, कसम होला लड्यो भने त सिधै तल हो क्या यहाँ। यो ओह्रालो त लड्यो भने त सिधै नन स्टप तल हो गाइज, यो यति ओह्रालो छ। के भएर उहाँलाई?
के होइन, हल्का चक्कर लाग्यो।
ए माथि जाँदै गर्नुभयो कि तल आउँदै गर्नुभएको?
भर्खर जाँदै
ल
हिजो चाहिँ एकजनाले भमिट गर्यो अरे,
चक्कर लागेको अरे, चक्कर लाग्यो अरे भनेको रिङ्गटा छुट्यो अरे।
भनेको त्यसले भमिट गर्यो अरे कि बुढा भातहरू निकालेको थियो बहिनी भन्छ। छोरी
बिस्तारै गाडी आउँछ। अलराइट गाइज, फाइनल्ली अब चाहिँ फर्किन लागेको हामी। सिङ्गल ट्रीमा पिङ पनि खेलियो, तर पिङ खासै त्यस्तो चित्त बुझेन गाइज मलाई चाहिँ। कस्तो हो भने अब बच्चा अलि डराउने भएकोले गर्दाखेरि त्यस्तो राम्रोसँग खेल्न पनि पाइएन। अनि त्यही हो, अब चाहिँ फर्किन लागेको हामी। खासै त्यस्तो मजाकै रहेनछ सिङ्गल ट्रीमा, ठिकै रहेछ नर्मल। त्यो टिकटकतिर हेर्दा चाहिँ हुन्छ नि त्यो पिङ मात्रै खेलेको भिडियो, त्यो हेर्दाखेरि चाहिँ वाउ जस्तो देखिने कि, तर यहाँ आएपछि खासै त्यस्तो वाउ नै भन्ने खालको चाहिँ मैले चाहिँ केही पनि देखिनँ। अनि अब चाहिँ back to home right. So video पनि धेरै लामो भइसक्यो जस्तो लागिरहेको छ, त्यसले गर्दाखेरि अब भिडियोलाई एन्ड गर्नुपर्ने हुन्छ। अनि यहाँ अगाडिको डाँडासम्म चाहिँ गरौँ न त भिडियो, अनि त्यहाँदेखि तल कस्तो देखिन्छ भनेर पनि देखाइहालौँ न त। अस्तिको पालिमा त यहाँ दामी जाम भएको थियो, पुरा जाम भएको थियो। अन्त रोकेर उत्रेर अनि जाम मिलाउनु परेको थियो, जामलाई मिलाएर अनि उयो गर्नु परेको थियो। यहाँबाट देखिने चाहिँ यस्तै यस्तै नै हो सिनहरू गाइस। अलराइट, अब चाहिँ back to home guys. So कस्तो लाग्यो तपाईँहरूलाई? रमाइलो लाग्यो भिडियो? कस्तो लाग्यो? रमाइलो लाग्यो लागेन? रमाइलो लाग्यो हजुरहरूलाई इन्टरटेनमेन्ट भयो, तपाईँहरूलाई इन्टरटेनमेन्ट भयो भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। जतिजनाले सपोर्ट गर्नुभएको छ thank you so much. Channel subscribe गरेर सपोर्ट गर्नुभएको छ तपाईँहरू सम्पूर्णलाई thank you so much भन्दै भिडियोलाई क्लोज गर्छु। धुलो बाटो छ, ग्लास लाउनु पऱ्यो। Bye, take care guys.